हेलो हाई, सम्पूर्णमा नमस्ते। म नन्द तामाङको आजलाई भने यहाँहरूमाझ एउटा लोभी मानिसको कथा सुनाउन गइरहेको छु। यो कथा सुनेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा पनि राख्दछु। साथै मेरो एनटी अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सबैले सपोर्ट गरिदिनु हुन सबैमा अनुरोध गर्दछु। एका देशमा एकजना असाध्यै लोभी मानिस बस्दथ्यो। त्यो मानिसलाई म संसारकै सबैभन्दा धनी कसरी बन्ने कुराको मात्रै चिन्ता हुन्थ्यो। एक दिन उसको घरमा भाग्य विधाता आएर भनेछ, मनुष्य तिमी के चाहन्छौ? तिम्रो इच्छाहरू के छ? सबै म पुरा गरिदिनेछु। यति भनेपछि एकदमै त्यो लोभी मानिस खुसी भयो र भन्यो, भगवान मलाई धेरैभन्दा धेरै जग्गा जमिनहरू दिनुहोस्, म संसारकै धनी मान्छे बन्न चाहन्छु। यति भनेपछि भाग्यविधाताले भनेछ, मनुष्य ल तिमी जति 24 घन्टाभित्रमा घुम्न सक्छौ, जहाँ जहाँ पुग्न सक्छौ, त्यति जग्गा जमिन तिम्रो हुनेछ। यति भनेपछि त्यो मान्छेको यात्रा सुरु भयो। ऊ दौडिरह्यो, उसले केही सम्झने फुर्सद नै भएन उसलाई। उसलाई प्यास लाग्यो होला, भोक लाग्यो होला, तर उसले सबै भुल्यो। ऊ दौडी नै रह्यो। अन्तत गएर उसको मृत्यु नै भयो। त्यसैले जिन्दगीमा धन सम्पत्ति नै ठुलो कुरो त होइन रहेछ। धन सम्पत्ति भनेर दौडिँदा दौडिँदाको परिणाम अन्तत उसले आफ्नो जिन्दगी नै त्याग्नु पर्यो, जिन्दगीलाई नै समाप्त गर्नु पर्यो, उसको जिन्दगी नै समाप्त भयो। त्यसैले जिन्दगीमा आफूसँग जे छ, जस्तो छ, त्यसैमा सन्तुष्टि रहनु चाहिँ उत्तम हुनेछ। यो कथाले दिन खोजेको सन्देश यही नै हो। हामी जस्तो छौँ, जे छौँ, न हामीले जन्मिँदाखेरि धन सम्पत्ति लिएर आएको छौँ र मृत्यु पश्चात नै धन सम्पत्ति लिएर जान्छौँ। धन सम्पत्ति भन्ने कुरो एउटा बनाएको मानव निर्मित साधन मात्रै हो र जो जीवन उपयोगको लागि आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि आवश्यक पर्ने गर्दछ। तर धन सम्पत्ति भनेर जिन्दगीलाई नै मृत्युको मुखमा पुर्याउनु चाहिँ बेकार हो। यो सन्देश दिन खोजेको कुरो के हो भनेदेखि धन सम्पत्ति नै सबैभन्दा ठुलो जीवनमा होइन। यस्तै यस्तै कथाहरू सुन्नको लागि, हेर्नको लागि एनटी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। सबैमा